कोरोना संक्रमणसँगै लकडाउनको हल्लापछि व्यापारमा सुस्तता, निसासिँदै साना व्यवसायी। एमसीसी गलगाँड जस्तै भएको भन्दै राख्ने कि फाल्ने सर्वदलीय निर्णयबाट गर्नुपर्ने कंग्रेस उपसभापति धनराज गुरुङको भनाई। नेपालमा कोरोना संक्रमण फैलदै घरघरै बिरामी तर छैन परीक्षण। पोखरामा डाक्टर नर्सहरू नै धमाधम संक्रमित, अस्पतालमा चाप। सर्वोच्चका 35 कर्मचारीलाई कोरोना संक्रमण। कर्मचारीलाई कोरोना संक्रमण भएपछि कामहरू कटौतीको तयारी। कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै तर स्वास्थ्य मापदण्ड भने शून्य। ओमिक्रोनको सामना गर्न सरकार सक्षम रहेको स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। मध्य प्रदेशको राजधानी जनकपुर कायम भएसँगै वीरगञ्जमा मुख्यमन्त्री लालबाबु राउतको पुतला दहन। मध्य प्रदेश कायम भएसँगै मधेसी जनताको ठूलो सपना पूरा भएको मुख्यमन्त्री लालबाबु राउतको भनाई। नेपालमा भ्रष्टाचारको डरलाग्दो अवस्था, उपसचिवको कमाई 78 ठाउँमा जग्गा, 22वटा घर, अख्तियारलाई सम्पत्ति खोज्नै एक वर्ष लाग्यो। भ्रष्टाचारको अर्को एउटा नमुना, स्वार्थ समूहको कब्जामा पर्यटन मन्त्रालय। संस्कृति मन्त्री प्रेम आलेको सचिवालयका थप 2 जनामा कोरोना संक्रमण। फोटो खिच्ने क्रममा कैलालीको गोदावरी पुलबाट खसेर एकजनाको मृत्यु। बसको ठक्करबाट पर्वतमा मोटरसाइकल चालकको मृत्यु। वैशाखमै स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धन सहमत। र आज सुनको मूल्यमा वृद्धि, चाँदी भने स्थिर। देशभर एक सातायता कोरोना संक्रमण दर तीव्र गतिमा बढिरहेको छ। संक्रमण दर बढेकै कारण सरकारले सोमबारदेखि सिनेमा हल तथा रात्रिकालीन व्यवसायलाई माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरिसकेको छ। यससँगै व्यवसायी पनि आत्तिन थालेका छन्। दिनदिनै जसो होलसेलबाट सामान उठाउने शङ्खमुलकी कपडा व्यवसायी मनिषा थापाले गएको साता एकपटक मात्र सामान हालिन्। कोरोनाको दर बढ्दैछ, लकडाउन हुने हो कि भन्ने डर छ। उनले भनिन्, यता सामान हाल्यो, उता लकडाउन भयो भने के गर्ने? अबको लकडाउनलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा अन्यल रहेको उनले सुनाइन्। पहिले ल्याइरहेको पसलबाट कोरोनाका कारण मौसम अनुसार सामान ल्याउन नपाउँदा अर्कातिरबाट महँगोमा ल्याएर बेच्नु परेको उनको भनाइ छ। अहिले सामान्य पसल मात्र होइन, होलसेल पसल पनि सुनसान हुन थालिसकेको छ। उपत्यकाका खुद्रा पसलेले सामान लिने न्यू रोडको रञ्जना कम्प्लेक्स पनि अन्य समयको तुलनामा सोमबार खाली खाली थियो। रञ्जनामै कपडाको होलसेल पसल चलाइरहेका सीताराम भट्टराई पनि 10 दिनदेखि व्यापार घट्दै गएको बताउँछन्। कोरोनाको त्रास बढ्दै गएकाले व्यापार घटेको छ। यस्तै पारा हो भने लकडाउन हुन्छ होला। पहिला पनि ऋण काटेर चलाइयो, अब पनि अवस्था त्यस्तै आउला। प्रतिदिन 1 लाखभन्दा बढीको व्यापार हुने पसलमा हिजो आज 10 देखि 50 हजार रुपियाँ पुग्न मुस्किल हुने गरेको छ। कोरोना बढ्दै गयो भने त पसल खोल्ने र बन्द गर्ने मात्रै हुने हो, उनको बुझाइ छ। सरकारले विभिन्न निर्णय गर्न थालिसकेपछि व्यवसायी चिन्तित भएका छन्। 2 वर्षदेखि कोरोनाका कारण राम्ररी सामान बेच्न नपाएको उनीहरू सुनाउँछन्। व्यवसायीले आफ्नो बाटो लिन लागेका बेला लकडाउन हुँदा आफूहरू मारमा पर्ने उनीहरूको भनाइ छ। पहिला 10,000 मानिस कम्प्लेक्स आउँथे, आजकल मुस्किलले 3-4 हजार आउँछन्। कम्प्लेक्समा मोबाइल पसल गरिरहेका विवेक शर्माले भने, ओमिक्रोनका बिरामी बढ्न थालेपछि मान्छे घट्न थाले, मान्छे नै नभएपछि के व्यापार हुन्थ्यो। थापाथली स्थित बागमती किनारमा चटपटे बेच्ने मिठु मगर अब लकडाउन भयो भने बाँच्ने आधार नै नरहेको बताउँछिन्। उनलाई लकडाउन भयो भने कसरी थेग्ने भन्ने चिन्ताले सताउन थालेको छ। आफ्नो मात्र ज्यान होइन, बुढा बाआमा पनि पाल्नुपर्छ, के पो गर्ने हो, केही मेसो छैन। 2 वर्षदेखि कोरोनाका कारण सानादेखि ठूला व्यवसायी चिन्तित बनेका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले एमसीसी यत्तिकै पास गर्न नहुने बताउनु भएको छ। एमसीसी भनेको गम्भीर विषय हो, यसलाई धेरै हलुका ढङ्गले लिनु हुँदैन। यसमा धनराज गुरुङको धारणा वा प्रधानमन्त्रीको धारणा, प्रतिपक्ष नेताको धारणा भनेर हुँदैन। व्यक्तिको धारणाले यसमा केही अर्थ राख्दैन। यो भू राजनीतिकसँग जोडिएको विषय हो। सत्तामा बस्दा एउटा र प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने विषय पनि होइन। सरकारमा हुँदा एमसीसी पारित गर्नुपर्छ भन्ने र सरकारबाट हटेपछि राष्ट्रघात देख्ने कुरा होइन। यो त राष्ट्रिय विषय हो। संसदबाट पारित गर्नुपर्ने भएकाले यसमा सर्वदलीय सहमति खोजिनुपर्छ। प्रधानमन्त्रीको धारणाले मात्रै यसमा काम गर्दैन। पहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि पारित गर्न चाहनुहुन्थ्यो, बहुमत पनि थियो, तर पारित भएन। अहिले पनि प्रधानमन्त्रीले पारित गर्न चाहनुहुन्छ, तर पारित भइसकेको छैन। यसको मतलब व्यक्तिको धारणाले एमसीसी पास फेल हुँदैन। यसमा सबै दलबीच छलफल गरेर साझा धारणा बनाउनुपर्छ। सर्वदलीय समितिले फिर्ता गर्न भन्यो भने फिर्ता गर्ने, सुधार गर्न भन्यो भने सुधार गर्ने र पारित गर्न भन्यो भने पारित गर्ने हो। जे हुन्छ राष्ट्रिय सहमतिबाट गर्ने हो। हेर्नुहोस्, एमसीसी गलगाँड जस्तै भइसक्यो। अपरेसन गरेर फाल्न पनि नसकिने, देख्दा पनि साह्रै नराम्रो देखिने भइरहेछ। त्यसैले राख्ने कि फाल्ने भन्ने विषय सर्वदलीय सहमतिबाट गर्नुपर्छ।
देशभर कोरोना महामारी तीव्र रूपमा विस्तार भए पनि सामान्य रुगाखोकी ठानेर परीक्षण नगर्नेको संख्या धेरै पाइएको छ। कन्ट्र्याक्ट ट्रेसिङ समेत हुन नसकेको अवस्थामा घर घरमै कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका छन्। सक्रिय संक्रमितलाई होम आइसोलेसनमै राख्दा परिवारका अन्य सदस्य पनि संक्रमित भइरहेको विज्ञहरूले बताएका छन्। मकवानपुरको दुर्गम बस्तीमा कोरोनाको लक्षण भएका बिरामी घरै पछि देखिन थालेका छन्, तर उनीहरूको परीक्षण गरिएको छैन। चेपाङ बस्तीमा रुगाखोकी, घाँटी र जिउ दुख्ने बिरामी रहेको वडा अध्यक्ष सिलवाल चेपाङले जानकारी दिनुभयो। चेपाङ समुदायको बसोबास रहेको उक्त क्षेत्रका अधिकांशले खोप लगाएका छैनन्। विशेष गरी चेपाङ बस्तीमा खोपबारे भ्रम फैलिएका कारण समस्या भएको रिक्सिराङ गाउँपालिका स्वास्थ्य महाशाखा प्रमुख विजय कुमार कपालीले जानकारी दिनुभयो। त्यस्तै दोलखाको सैलुङ गाउँपालिकामा एक वडा अध्यक्षसहित 17 जना कर्मचारी संक्रमित भएका छन्, जसका कारण सेवा प्रभावित बनेको अध्यक्ष भरतराज दुलालले बताउनुभयो। गण्डकी प्रदेशमा सोमबारसम्म 1510 संक्रमित मध्ये 1465 जना होम आइसोलेसनमा छन्। तीमध्ये 45 जना अस्पतालमा छन्। होम आइसोलेसनमा बस्नेबाटै कोरोना फैलन मद्दत पुगेको छ। दैनिक संक्रमणको संख्या बढिरहँदा सहरमा भने भिडभाड उत्तिकै छ। परीक्षण गरिएका मध्ये 40% भन्दा बढीमा संक्रमण देखिने गरेको छ। ज्वरो र रुगाखोकीका बिरामी अत्याधिक बढे पनि परीक्षण गराउनेको संख्या न्यून छ। हामीले खोप लगाएका छौँ, ओमिक्रोनको प्रभाव धेरै छैन भन्ने देखिन्छ। पश्चिम नवलपरासीमा घर घरमै कोरोनासँग मिल्दोजुल्दो लक्षणका बिरामी छन्, तर परीक्षण बढाउनेतर्फ स्थानीय तह, स्वास्थ्य कार्यालय र प्रशासनको ध्यान पुगेको छैन। रूपन्देहीको बेलैया नाकामा एन्टिजेन परीक्षण जारी रहेको स्वास्थ्य कार्यालय प्रमुख गौरव ढकालले जानकारी दिनुभयो। भारतबाट आउँदा संक्रमण पुष्टि भएकालाई होम आइसोलेसनमा बस्न पठाइएको उनले जानकारी दिए। स्थानीय तहले ती संक्रमितको निगरानी गरिरहेका छन्। ट्रेसिङ र परीक्षण पालिकामा सुरु भएको छ। बाँकेका 3वटा ल्याबमा परीक्षण गर्न आएका मध्ये आधाभन्दा बढीमा संक्रमित पाइएको छ। भेरी अस्पतालमा 15 जना संक्रमितको उपचार भइरहेको छ। पछिल्लो एक साता यता पाल्पामा पनि संक्रमण बढेको छ। स्थानीय तहका स्वास्थ्य शाखाले पालिका केन्द्रमा राखेको एकै दिनको परीक्षणमा 78 जनामा पोजिटिभ देखिएको छ। जनशक्ति अभाव भएपछि बर्दिया जिल्ला अस्पताल गुलरियामा संक्रमितको लागि निर्माण गरिएको भवन सञ्चालनमा समस्या भएको छ। रुकुम पूर्वको सिक्ने गाउँपालिका अध्यक्ष, उपाध्यक्षसहित केही कर्मचारीलाई संक्रमण भएपछि दैनिक कामकाज प्रभावित भएको छ। रोल्पामा पनि स्वास्थ्यकर्मी र जनप्रतिनिधि संक्रमित भएका छन्। जिल्ला अस्पतालमा कार्यरत चिकित्सकसहितका आधा दर्जन बढी स्वास्थ्यकर्मीमा संक्रमण देखिएको छ। यता 15 महिने शिशुमा पनि सोमबार कोरोना संक्रमण देखिएको छ। परिवारका सबै सदस्यमा संक्रमण देखिएपछि उनको समेत परीक्षण गरिएको हो। शिशुमा सामान्य ज्वरो र रुगा देखिएको कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। परीक्षण गराउन नआएका मात्रै हुन्। बालबालिकामा कोरोनासँग मिल्दो लक्षण ज्वरो, रुगा र खोकी देखिन्छ। अस्पतालका कोभिड फोकल पर्सन गोविन्द रोकाएले जानकारी दिनुभयो। कास्कीमा आइतबार 158 जनामा कोरोना भाइरस संक्रमण देखा पर्यो। यसमध्ये गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय र प्रदेश स्वास्थ्य निर्देशनालयका 8 जना कर्मचारी एवं स्वास्थ्यकर्मी थिए। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर खिम खड्काका अनुसार सेवामा खटिने कर्मचारी तथा स्वास्थ्यकर्मी नै संक्रमित भएका छन्। प्रदेशकै सबैभन्दा ठूलो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 15 जना चिकित्सक एवं स्वास्थ्यकर्मी संक्रमित भएका छन्। अस्पतालको सबैभन्दा ठूलो संस्था पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढिरहेका केही विद्यार्थी पनि संक्रमित भएका छन्। कोभिड उपचारमा खटिएका एक चिकित्सकसहित संक्रमित सबैजसो होम आइसोलेसनमा छन्। उनीहरू उपचारमा खटिन नसक्दा बिरामीहरूको सेवा केही न केही प्रभावित भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका डाक्टर खड्का भन्छन्, यही हिसाबले संक्रमित हुने हो भने सेवा दिने मानिस नै अभाव हुने देखिन्छ। एम्बुलेन्स सेवा, हेलो डाक्टर र चालकहरू लगायत पनि संक्रमित हुँदा आफूहरूको कार्यालयमा सेवा प्रभावित हुन थालेको उनले बताए। कर्मचारीलाई कोरोना संक्रमण भएपछि सर्वोच्च अदालतको पूर्ण बैठकका लागि पत्राचार गरिरहेको छ। सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले अदालतका 35 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएको जानकारी दिए। यस्तै अन्य 30 जना भन्दा बढी कर्मचारीमा कोरोनाको लक्षण देखिएको स्वाब परीक्षण गराएर घरमा बसेको उनले बताए। संक्रमण तीव्र रूपमा फैलिएपछि मंगलबार दिउँसो पूर्ण बैठक बसेको छ। फुल कोर्ट बस्नका लागि सबै न्यायाधीशलाई पत्राचार गरिएको थियो। बैठक सेवा कटौतीको विषयमा केन्द्रित भएको थियो। न्यायाधीशहरूको विरोधका कारण फुल कोर्ट बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उपस्थित हुने छैनन्। न्यायाधीशहरूको बैठक बसेर निर्णय गरेपछि अन्तिममा जबराले हस्ताक्षर गर्नेछन्। कोरोना भाइरसको संक्रमण तीव्र भए पनि मन्दिर, सार्वजनिक यातायात, बजार लगायतका स्थलहरूमा मानिसहरूको भिड भने घटेको छैन। कोरोनाको संक्रमण तीव्र भए पनि धार्मिक स्थलमा भिड नघट्दा जोखिम बढेको छ। आइतबार 5000 भन्दा कममा कोरोना संक्रमण देखिएकोमा आइतबार 5000 भन्दा कममा कोरोना संक्रमण देखिएकोमा त्यसको भोलिपल्ट 6734 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। प्रत्येक दिन भाइरस संक्रमण हुनेको संख्या बढ्दै गइरहेको छ। पशुपतिनाथ मन्दिरमा भिड बढ्न थालेपछि कसरी सुरक्षित रूपमा दर्शन गराउने भन्ने विषयमा छलफल भइरहेको छ। पछिल्लो समय सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड सार्वजनिक यातायातमा पनि पालना भएको छैन। कार्यभार सम्हालेको 100 दिन पूरा गरेको अवसरमा विभिन्न मन्त्रीहरूले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि सरकारले तोकेको 25 जना भन्दा बढीको सहभागिता देखिएको छ। सिट क्षमता अनुसार मात्र यात्रु राख्न पाइने नियम सरकारले सार्वजनिक गरे पनि कार्यान्वयन भएको छैन। यातायात व्यवस्था विभाग लगायत सरोकार भएका निकायले अनुगमन गरेका छैनन्। बजार, पसल लगायत स्थानमा पनि सरकारले तोकेको भन्दा बढीको उपस्थिति छ, तर कुनै निकायले अनुगमन नगर्दा समस्या झन बल्झन सक्ने देखिएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। बेलैमा उचित कदम नचाले अवस्था पहिलेको भन्दा भयावह हुन सक्ने भएकाले सरोकार भएका सरकारी निकायले अनुगमन गरेर मापदण्ड पालना गराउनु पर्ने उनको माग छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले ओमिक्रोनको सामना गर्न सरकार सक्षम रहेको बताउनु भएको छ। सुनसरी सदरमुकाम इनरुवा स्थित जिल्ला प्रशासन कार्यालयमा मन्त्री खतिवड़ाले पर्याप्त स्रोत साधन उपलब्ध रहेकाले ओमिक्रोनसँग जुझ्न सरकार सक्षम रहेको बताउनुभयो। ओमिक्रोन यसैका भेरिएन्टभन्दा कमजोर रहेको बताउँदै मन्त्री खतिवड़ाले स्वयं सावधानी अपनाउन सके आइपरेको समस्याबाट सहजै पार लगाउन सकिने धारणा व्यक्त गर्नुभएको छ। कोरोनाको सम्बन्धमा अवस्था हेरेर स्थानीय प्रशासनले आफूलाई पाएक पर्ने निर्णय लिन सक्ने उहाँले जानकारी गराउनुभयो। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भएसँगै वीरगञ्जमा मुख्यमन्त्रीको पुतला दहन गरिएको छ। मुख्यमन्त्री लालबाबु राउत गद्दार मुर्दाबाद, मुख्यमन्त्री चोर जिल्ला छोड, मुख्यमन्त्री चाहिँदैन, वीरगञ्जलाई बेच्न पाइँदैन लगायतका नारा लगाउँदै लालबाबु राउतको गद्दीको पुतला दहन गरिएको हो। वीरगञ्जको घण्टाघर स्थितबाट निकालिएको विरोध र्याली नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा पुगेर मुख्यमन्त्रीको पुतला दहन गरेको थियो। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको नाम मधेस कायम भएसँगै मधेसी जनताको एउटा ठूलो सपना पूरा भएको बताउनु भएको छ। प्रदेशसभाको बैठकबाट प्रदेशको नाम र राजधानी टुङ्गाएपछि राष्ट्रिय समाचार समितिसँग संक्षिप्त कुरा गर्दै मुख्यमन्त्री राउतले मधेस प्रदेश नाम राख्ने प्रस्ताव 2/3 भन्दा बढी मतले पारित भएसँगै मधेसी जनताको ठूलो सपना पूरा भएको बताउनु भएको छ। मधेस प्रदेशको नामाकरणले मधेस आन्दोलनले सम्मान पाएको छ। मुख्यमन्त्री राउतले भन्नुभयो, मधेस आन्दोलनको भावना र मधेसी जनताको चाहना अनुरूप मधेस प्रदेश कायम भएको छ। यो हामी सबैको गौरवको कुरा हो। यसबाट शहीदहरूको सम्मान भएको उहाँको भनाइ छ। झट्ट सुन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ। 2 दशक अघि सरकारी सेवा प्रवेश गरेका एक कर्मचारीले पदको दुरुपयोग गरी कमाएको पैसाले पत्याउनै मुस्किल पर्ने गरी 78 ठाउँमा जग्गा जमिन जोडेका छन्। यससँगै काठमाडौँमा मात्रै 22 ठाउँमा घर बनाएर बिक्री गरेको र विभिन्न ब्याङ्कमा 19वटा खाता खोलेर लेनदेन गरेको खुलेको छ। 2055 वैशाख 27मा शाखा अधिकृतबाट सेवा प्रवेश गरेका दार्चुलाका गोकुलेश्वर स्थायी ठेगाना भई हाल सुदूरपश्चिम प्रदेश वन निर्देशनालय धनगढीका निमित्त वन निर्देशक उपसचिव हेमराज विष्टले सरकारी सेवा प्रवेश गरे यताको 22 वर्षमा आधा दर्जन जिल्लाका 78 जिल्लामा पत्नी रुबी जीसी र आफ्ना नाममा जग्गा किनेको भेटिएको छ। मध्यम स्तरको पारिवारिक पृष्ठभूमि रहेका उनले 22 वर्षमा कमाएका सम्पत्तिको विवरण खोज्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 1 वर्ष लाग्यो। अख्तियारले विष्टको सम्पत्तिमाथि 2077 असोजबाट अनुसन्धान थालेको थियो। 2074 माघमा राष्ट्रिय सभाको निर्वाचन आचार संहिता लागू हुन एक दिन अगाडि तत्कालीन पर्यटन मन्त्री जितेन्द्र नारायण देवले सचिव महेश्वर नेउपानेलाई सिंहदरबारबाट सोल्टी मोड पुर्याइदिए। सोल्टी मोडमा कार्यालय रहेको सार्वजनिक खरिद अनुगमन कार्यालय आफैमा एक जिम्मेवार निकाय हो, तर सरकारी हस्तक्षेपले कमजोर भएको कार्यालयमा यस्ता सचिवलाई पठाइन्छ जसलाई मन्त्रीले तह लगाउन खोज्छन्। यति समूहको निहित स्वार्थलाई उपेक्षा गरेका कारण नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई हटाउन खोजिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना अनुसार 8 अर्बको ठेक्का पाएको स्पेनिस कम्पनी सान्जोसेले काम गर्न नसकेपछि प्राधिकरणले कारबाही गर्न खोजेको थियो। कम्पनीको स्थानीय एजेन्ट यति समूहको स्वार्थ अनुसार कारबाही रोक्न र राजनीतिक शक्ति केन्द्र परिचालित भएका थिए। स्पेनिस कम्पनी र यति समूहको स्वार्थ अनुसार तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छेदारको निर्देशनमा पर्यटन मन्त्री देवले गौतमलाई विस्थापित गर्न खोजेका थिए, तर अकारण महानिर्देशक हटाउन नमान्दा सचिवकै सरुवा भयो।
आफ्नै सरुवाको खबर सञ्चार माध्यमबाट पाएका सचिव न्यौपानेले मन्त्रालयले आयोजना गरेको विदाई कार्यक्रममा भने, स्वार्थ समूहले प्रभावित गर्न खोजेको सुनेको थिएँ, तर मन्त्रालयमा यस्तो प्रवृत्ति खुल्लम खुल्ला हाबी रहेछ। यो विकृति र विसङ्गति अभ्यास हो, त्यस्तो गर्नु हुँदैन। न्यौपानेपछि पर्यटन मन्त्रालयमा आएका सचिव कृष्णप्रसाद देवकोटाको नियति पनि फरक रहेन। एक वर्षपछि पर्यटन मन्त्रालयको सभा हलमा आयोजित विदाई कार्यक्रममा उनले भन्नु पर्यो, मलाई ठेगान लगाउँछु भनेका थिए, ठेगान लगाए। कर्मचारीलाई ठेगान लगाउने भनेको सरुवा रहेछ, तर त्यसलाई मैले ठूलो विषय मानेको छैन। केपी ओलीको नेतृत्वमा बलियो सरकार बनेपछि काम गर्न सजिलो हुने विश्वासमा थिए देवकोटा। ओलीसँग उनको निकटता पनि थियो। पर्यटन मन्त्रालयमा मन्त्री रविन्द्र अधिकारी र सचिव देवकोटाको जोडीलाई प्रशंसा गर्दै ओलीले लुम्बिनीमा आयोजित एक कार्यक्रममा भनेका थिए, मैले नोटिस गरेको छु, मन्त्रालयमा टिम मिलेको छ। यो बीचमा विभिन्न स्वार्थ समूह सक्रिय हुँदा राजनैतिक नेतृत्व र सचिव देवकोटा बीच अन्तर्विरोध बढ्न थाल्यो। पर्यटन मन्त्रालयका अधिकारीका अनुसार मुख्य चार विषयमा प्रधानमन्त्री र मन्त्रीसँग सचिव देवकोटाको असहमति थियो। सरकारी हस्तक्षेप यतिसम्म छ कि ओलीपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा कङ्ग्रेस नेता जीवनबहादुर साईले पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका थिए, तर उनलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाले खानेपानी मन्त्रालयमा सारिदिए। लगतै मन्त्री पाएको राप्रपा नेता दिलनाथ गिरीलाई पनि उनकै अध्यक्ष कमल थापाको अनुरोधमा बर्खास्त गरियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निजी सचिवालयमा कार्यरत थप दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्री आलेका प्रेस संयोजक विमल बहादुर विष्ट तथा प्रशासन सहायक भक्तबहादुर आलेलाई कोरोना संक्रमण पुष्टि भएको सचिवालयले जनाएको छ। सोमबार गरिएको कोरोना परीक्षणमा उनीहरू दुवैलाई कोरोना संक्रमण पुष्टि भएको सचिवालयले जनाएको छ। मन्त्री आलेसहित उनका स्वकीय सचिव हेमन्त रेग्मीलाई सोमबार नै कोरोना संक्रमण पुष्टि भएको थियो। पोजिटिभ देखिएकाहरूको अवस्था सामान्य रहेको र मन्त्री आलेसहित सबै होम आइसोलेसनमा रहेको बताइएको छ। कैलालीको गोदावरी पुलबाट खसेर एकजनाको मृत्यु भएको छ। सोमबार साँझ गोदावरीको काठे पुलमा फोटो खिच्ने क्रममा खसेर गम्भीर घाइते भएका अछामका 39 वर्षीय रूपराज भाटको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले पुलबाट खसेर घाइते भएका भाटको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जानकारी दिएका छन्। उनका अनुसार काम विशेषले अछामबाट कोहलपुर गएका भाट पुलमा फोटो खिच्ने क्रममा खसेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। तत्काल घटनास्थल पुगेको प्रहरी टोलीले भाटको उद्धार गरेर उपचारका लागि प्रादेशिक अस्पताल पुर्याएकोमा उपचारकै क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। जोशीले शव परीक्षणका लागि प्रादेशिक अस्पतालमै राखिएको जानकारी दिए। नेपालगञ्जबाट अछाम जानुपर्ने मान्छे बीच बाटोमै के कति कारणले उत्रिए, उनीसँग अरू को को मानिस थिए भन्ने विषयमा हामी अनुसन्धान गरिरहेका छौँ, उनले भनेका छन्। पर्वत जिल्लाको अम्बोट स्थित पोखरा बागलुङ सडकमा सोमबार दिउँसो यात्रुवाहक बसले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्वतको महाशिला गाउँपालिका 2 भोक्सिङका 38 वर्षीय पित्तम गुरुङ रहेको प्रहरीले जानकारी दिएको छ। पोखराबाट पर्वततर्फ जाँदै गरेको ग 6 प 5573 नम्बरको मोटरसाइकल र बागलुङबाट बर्दियातर्फ जाँदै गरेको ग 2 ख 1013 नम्बरको बस मोदी गाउँपालिका 5 अम्बोट नजिकै पोखरा बागलुङ सडकमा एक आपसमा जुधेका हुन्। दुर्घटनामा गम्भीर घाइते भएका गुरुङको उपचारका क्रममा पर्वत अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। बसमा सवार यात्रु भने सकुशल रहेका छन्। दुवैतर्फका सवारी साधन तीव्र गतिमा भएका कारण ठोकिएको हुन सक्ने प्रहरीको अनुमान छ। सत्ता गठबन्धनका नेताहरू स्थानीय तहको निर्वाचन वैशाखमै गर्न सहमत भएका छन्, तर यस विषयमा थप गृह कार्य अर्को बैठकमा गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा आसन्न स्थानीय तहको निर्वाचनको विषयमा छलफल भएको थियो। छलफलपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन समयमै सम्पन्न गर्न आफूहरू सहमत भएको सञ्चारकर्मीलाई जानकारी दिएका छन्। बिहिबार नै मन्त्रीपरिषदको नियमित बैठक पनि हुने भएकाले सो बैठकबाट मिति तोकिन सक्ने अनुमान गरिएको छ। साताको तेस्रो दिन आज मंगलबार बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार प्रति तोला 52,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार 100 रुपियाँले बढेर 92,600 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 92,100 रुपियाँमा कारोबार भइरहेको छ, जसको मूल्य सोमबार प्रति तोला रु 92,000 तोकिएको थियो। त्यस्तै चाँदीको मूल्य पनि आज स्थिर रहेर 1,255 रुपियाँमै कारोबार भइरहेको महासंघले जनाएको छ।